एउटा हेरिटेज हुन्छ नि, हेरिटेज त मान्छेले कतिवटा के हेर्नु आउँछ, त्यो त हेर्नु आउँछ नि त। अब मान्छे त्यही त हेर्नु आउँछ। अब त्यो सपिङ मल हेर्नु त दुबईमा पनि छ, बेङ्गलोरमा पनि छ, क्यालकाटामा पनि छ, तर गुन्द्री बजार के हो? यता पहिला मान्छेहरूले भुइँमा कसरी बेच्दो रहेछ, that is real gem of Darjeeling. त्यो दार्जिलिङको रियल एउटा दार्जिलिङमा पाउने हो नि त। मान्छेहरूलाई खै ए जाउँ न है दार्जिलिङ बजारमा, लु सागसब्जी नानीहरूलाई पनि ए हाम्रो बाजे बराजु यसरी गर्दो रहेछ है, हाम्रो बाजा बजारू त सपिङ मलमा त बसेर आएको होइन नि त, त्यसरी भुइँमा। सो मान्छेले हेर्नुहोस् यस्तो हुन्छ दार्जिलिङ। फेरि यति चाहिँ हामीले अन्डरस्ट्यान्ड गर्नुपर्छ, 70 to 80 90% हाम्रो कमान बसीमा सागपात बेच्नेहरू छ। उहाँहरू बिहानै गाडीमा आउँछ, सागपात लिएर आउँछ, दिनभरि बेचेर घर जानेहरू पनि छ, भक्ते बस्तीकोहरू पनि त्यस्तै छ। अब उहाँहरूलाई सपिङ मलमा कसले दिन्छ जग्गा? बाटोमा बस्छ मजाले। That is the real gem of Gundri Bazaar. गुन्द्री बजारलाई भत्काउनु चाहिँ हामी दिँदैनौँ। गुन्द्री बजार जस्तो छ पुरानो त्यो स्ट्रक्चरलाई त्यस्तै हुनुपर्छ। अनि त्यो इनकेस अब उहाँहरूले बिओसीमा पनि एजेन्डामा पास गरेर अहिले भन्दैछु, हामी घोर विरोध गर्छौँ। अनि हामीले यसमा के के प्रकारले हामी उहाँहरूलाई टेक्निकली अनि भारतको संविधानले जे हिसाबले हामी अगाडि बढ्नु सक्छौँ हामी त्यही हिसाबले गर्छौँ।
ए भनेपछि चाहिँ गुन्द्री बजार चाहिँ जस्तो छ त्यही ढाँचामा नै रहनुपर्छ भने।
होइन, कतिवटा कुरा यति दामी हुन्छ कि दाजु, त्यसलाई एन्सियन्ट पुरानो स्ट्रक्चरमै राख्यो भने नै हुन्छ नि, त्यही राम्रो। काँसको थाल हेर्नुहोस् त, काँसको थाल दार्जिलिङ नेपाली घरको घरमा काँसको थाल पाउनुहुन्छ। अहिले मान्छेले तपाईँले काँसको थालमा खाँदैन पनि, तर काँसको थाल किन राख्छौ भन्दाखेरि त्यो त हाम्रो एन्सियन्ट बाजे बराजुले खाने थाल हो नि त, त्यसमा घरमा राख्दाखेरि एउटा सो। अनि गुन्द्री बजार पनि दार्जिलिङको एउटा गरिमा हो, ए कसरी गर्दो रहेछ। अब त्यसलाई मोडिफिकेसन बिल्डिङ बनाएर त मान्छे त भक्ते बस्तीको आन्टी कसरी मलमा साग बेच्छ, त्यो त बाटोमा मजाले ल्याएर बेच्नै पर्ने हो। सो गुन्द्री बजारको चाहिँ हामी अगेन्स्टमै छौँ, गुन्द्री बजार चाहिँ हामी भत्किनु दिँदैनौँ।
त्यो गुन्द्री बजार यदि भत्किँदैन भने अहिले भर्खरैसम्म त मैले चोक बजार भनेर तपाईँलाई मैले इन्डिकेट गरेँ, मैले त्यहीँनिर चोक बजार गुन्द्री बजार एउटै उयसलाई लिएर मैले खासै तपाईँलाई जान्न चाहेको। केही क्षण अगाडि तपाईँले भन्दै हुनुहुन्छ यो व्यवस्थित ढाँचामा निर्माण भयो भने चाहिँ हाम्रोबाट केही आपत्ति छैन भने, त्यसो भने त अब तपाईँले फेरि अहिले भन्दै हुनुहुन्छ फेरि गुन्द्री बजार र चोक बजार त्यहीँ एउटा स्थितिमा रहेको होइन, त्यो दुइटैलाई नै समेटेर काम हुँदैछ नि त, जुन चाहिँ कन्फ्युजन।
होइन, चोक बजार गुन्द्री बजार भनेको चाहिँ होइन, बिल्डिङ चाहिँ कस्तो छ भन्दाखेरि गुन्द्री बजारको चाहिँ एउटा आफ्नै गरिमा छ। यता यति चाहिँ गुन्द्री बजार पर्छ तपाईँको, त्यो लाइन जुन चाहिँ छ त्यति चाहिँ गुन्द्री बजार
तर यो नि अहिले सर्वे चाहिँ तपाईँको जुन गरिँदैछ गुन्द्री बजार र चोक बजार सलिडलाई लिएर नै गरिँदैछ।
होइन। तर सर्वे उहाँहरूले के गरेको हेर्नुहोस् है, उहाँहरूले जब तक एउटा बिओसीमा एजेन्डामा पास गर्दैन, सर्वे त गर्नु पायो, आफ्नो प्लान एन्ड भिजन हुन्छ।
ओके।
उहाँहरूले सर्वे हेर्नुहोस्, किनभने आजको दिनमा अनित थापा दार्जिलिङको मालिक होइन, उहाँले म यहाँ भत्काउँछु यहाँ बनाउँछु भन्दाखेरि, किनभने यो दार्जिलिङमा रेन्ट तिरेर दार्जिलिङमा उहिलेदेखि खटी खाने निवासीको, उहाँ त हुनु पनि खरसाङको हो, उहाँले खरसाङलाई कसरी गर्नु छ भन्ने। तर दार्जिलिङमा जुन चाहिँ वीरेन जोजोहरू जस्तै पटपचले सङ्घहरू छ, उहाँहरूलाई एउटा सबैजनाको यो दार्जिलिङ, अनि त्यही कारणले गर्दाखेरि मलाई लाग्छ कि अब उहाँहरूले जुन चाहिँ सोच्नु भएको छ त्यो एउटा सर्वे खालि हो, त्यो फ्युचरिस्टिक पनि छैन, किनभने जिटिएकोमा त्यस्तो पैसा पनि छैन। उनीहरूले लोन लिएर त्यो बनायो भने पनि एकदमै 100 सालको ग्यारेन्टी चाहिँ 200 सालको ग्यारेन्टी चाहिँ दिएरै ब्रिटिस टाइमको जस्तो हुन्थ्यो, त्यो ग्यारेन्टी चाहिँ दिएरै गरेको हुनुपर्छ। तर मलाई लाग्छ कि गुन्द्री बजारको जुन चाहिँ गरिमा छ, अब आज मलाई सुपर मार्केट भन्दाखेरि, किनभने मैले गुन्द्री बजारभित्रसम्म सब इन टोटल सोचेको थिइनँ, तर त्यही कारणले अब मलाई यो विषयमा, त्यही कारण तपाईँलाई अघि नै मैले भनेको थिएँ यो विषयमा अलिकति म बादमा बोल्थेँ भनेर, त्यही कारणले गर्दाखेरि आज तपाईँले जुन चाहिँ प्रश्न राख्नुभयो यसको विषयमा अझै म पछि चाहिँ जानकारी दिनेछु।
यो गुन्द्री बजारलाई अलिकति म यो फाइनल राउन्डमा यो गुन्द्री बजारमाथि अब तपाईँहरूले निर्माण भयो भने त्यसको गरिमा बचाइराख्नुपर्छ, त्यसको विरोध गरिन्छ भन्ने छ। त्यसो पनि यो बिओसीमा नराखी अहिले सर्वे हुँदैछ, सर्वे चाहिँ गर्नु पाइयो, तर यदि भोलिको दिनमा यो बिओसीमा राखेर यो गुन्द्री बजारको तपाईँले भन्दै हुनुहुन्थ्यो भर्खरै 100 वर्षको ग्यारेन्टी दिएर चाहिँ यदि निर्माण गर्छ भने कहीँ कतै समर्थन
सर्वे त पायो होइन, 100 वर्षसम्म चाहिँ रिपेयर चाहिँ उहाँहरूले गुन्द्री बजारमा त्यो मैले गुन्द्री बजारलाई चाहिँ एकदमै अनटच राख्नुपर्छ, गुन्द्री बजार चाहिँ अनटच राख्नुपर्छ, किनभने गुन्द्री बजार गरिमा हो।
ए ओके।
किनभने यो एकदमै अब गुन्द्री बजार भनेकै त्यो पुरानो पुरानो देख्दा बाटोमा त्यो भने त दार्जिलिङ एउटा खेती किसान गर्ने जग्गा, एउटा हामी त 90% टुरिज्मले चल्ने जग्गा हो। फेरि हेर्नुहोस् टुरिस्टहरू कहिले उता उनीहरूले ठुल्ठुलो मल त उतै देखेर आएको हुन्छ नि, ठुल्ठुलो मल त क्यालकाटा बम्बईतिरै हुन्छ, यताको त मल हेर्नु थोरै आउँछ। यताको त दार्जिलिङको लोकल के छ, यता एन्सियन्ट स्ट्रक्चर घर कस्तो थियो पहिला, यो त्यो यिनीहरूले सागसब्जी खानपिन के हो त्यो पो हेर्नु आउँछ त, कि यिनीहरू ठुल्ठुलो मलहरू हेर्नु आउँछ। त्यही कारणले गर्दा एकदमै राम्रो हो।
भनेपछि गुन्द्री बजारको चाहिँ ढाँचा त्यही रहेको नै सही हो, त्यसलाई बचाएर राख्न चाहनुहुन्छ।
किनभने हेर्नुहोस् कतिवटा नेपालतिर हेर्नुहोस् है, उता स्पेनहरूतिरै त्यो के भन्छ नेसनल जियोग्राफिकहरूतिर देखाउँदा देख्छ, उनीहरूले त्यसलाई रिपेयर पनि गर्दैन, कस्तो प्रकारले मेन्टेन गरेर पुरानो स्ट्रक्चर नै नेपालतिर पनि पुरानो स्ट्रक्चर नै राखेको छ। तर दार्जिलिङमा त अहिले त के छ, डेभलपमेन्टको नाममा टङ्ग पुरानो बिल्डिङ जेसुकै होस् भत्काउ बनाऊ गोजी भर, भत्काउ बनाऊ गोजी भर। अन्त त्यसरी त दार्जिलिङ कहिलेसम्म सस्टेन हुन्छ? फेरि दार्जिलिङ अब के हो भन्दाखेरि यो इलिगल हाई राइज भनेको के हो भन्दाखेरि दार्जिलिङ सेस्मिक जोनमा पर्छ। सेस्मिक जोनमा के हुन्छ, अस्ति देख्नुभयो त टिबेटमा भुइँचालो आउँदाखेरि भाग्ने धरी पनि चान्स पाएन, त्यसरी टर्कीमा भयो। अब बिस्तारै यो जुन चाहिँ प्लेट छ यो सर्दै एउटा दार्जिलिङमा आयो भने दार्जिलिङमा त हाम्रो त्यो ओपन पनि हेर्नुहोस्, दार्जिलिङ यस्तो यो एक दुईजना स्वार्थी व्यक्तिहरूले गर्दा दार्जिलिङ यस्तो खतम हुन्छ कि तपाईँको अब यो के भन्छ त्यसलाई, यिनीहरू त अहिले पैसावालाहरू छ, यिनीहरू त यता मतलब पनि छैन, बिजनेस सेट गरेर कोही सिलगढी, कोही क्यालकाटा, कोही बेङ्गलोर, कोही अमेरिका गएर बस्छ। बस्नु त हामी हो नि यता। अनि हामीले चाहिँ यो दार्जिलिङ जोगाउनुपर्छ। यो जति पनि बहुतले भवन छ सबैजना अगेन्स्ट गर्नुहोस्। मैले मेरो लागि भनेको होइन, बहुतले भवनमा मलाई पनि बहुत पैसा अफर आएको, लु रोकिदिनु यो काम भन्दै आएको, तर मैले स्वार्थ हेरिनँ। किनभने यो जुन चाहिँ छ तपाईँको यो विषयमा चाहिँ के हुन्छ भन्दाखेरि भोलिको दिनमा अर्थक्वेक इनकेस भनेको वर्स्ट अफ the worst नेपालमा पहिला देख्नु भएको आएर कतिजना मान्छे मऱ्यो। हाम्रो दार्जिलिङमा यो खालको सिचुएसन भयो भने चाहिँ हामी चाहिँ भाग्नु पनि पाउँदैनौँ, हामी बाँच्दैनौँ पनि। अनि हामीले कसैलाई त्यहाँदेखि चाहिँ ला अनित थापा चाहिँ भन्नु चाहिँ हामी चाहिँ त्यसरी पर्छ त्यहाँदेखि।
भनेपछि गुन्द्री बजारको अगेन्स्टमै हुनुहुन्छ तपाईँहरू, त्यहाँनिर कन्स्ट्रक्सन नहोस्, त्यो पुरानो ढाँचा रहोस् भन्ने नै है।
हजुर नो हजुर हजुर,
हुन्छ, यो बिओसीमा यदि राख्यो भने चाहिँ के तपाईँहरूले यसको
हामीले यसको त्यो गुन्द्री बजार चाहिँ एज it is untouch राख्नुपर्छ, किनभने यो चाहिँ एउटा गरिमा हो, यो चाहिँ कहिले पनि भत्काउनु पनि दिनु हुँदैन। अनि जति पनि मान्छे यही हेर्नु आउँछ, सो यसलाई चाहिँ तपाईँहरूले के भन्छ अलिकति यसलाई चाहिँ टालटुले गरेर टिलिक्कै अलि एउटा स्ट्रक्चरमा लगाइदिनुहोस्, तर यसलाई डेमोलिस गरेर चाहिँ यसलाई नभत्काइदिनु।